गर्ने कालू मकै खाने भालु जस्तो भयो क्या। काम चाहिँ त्यो बेलै सक्नुभएको हर्क साम्पाङज्यूले सम्पूर्ण श्रेष्ठताहरू सबै मिलाइसकेर चाहिँ उहाँ बिदा भएर हिँड्नुभयो। हर्क साम्पाङको यो उपस्थितिलाई चाहिँ बेठिक लाग्यो भन्ने अलिक विवेक कमै छन् अथवा अलिकति साथीहरूलाई चाहिँ अलिक चेतनाको चाहिँ बिल्कुल अलिक खुल्या छैन कि नै भन्छु है। होइन भने त यस्तो चाहिँ अब संसदमा तपाईँहरूले देखिराख्नु भएको छ, उहाँले के नाजायज कुरो उठाउनु भएको छ, एकदम जायज कुरो उठाउनु भएको छ। हामी सर्वसाधारण जनताको चाहिँ भलोको लागि कुरा गरिराख्नु भएको छ भने हामीले विरोध गर्नुपर्छ र उहाँको।
दर्शकवृन्द नमस्ते। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ श्रम संस्कृति पार्टी बागमती प्रदेश सहसचिव प्रदीप लिम्बू। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार हजुर।
हर्क साम्पाङको सदनमा उहाँको उपस्थिति तपाईँलाई कस्तो लाग्छ?
यो त अब मैले के भन्नु र होइन, अब संसारले देखिरहेको कुरा हो होइन। अब प्रमुख प्रतिपक्षीले खेल्ने भूमिका उहाँले खेल्दै हुनुहुन्छ। अब भन्दा त आरोप त हामीलाई चाहिँ 3 सिटे 7 सिटे आदि आदि के के कुरा छ नि, तर के 37 सिटेको भन्दा कडा र एकदम यथार्थपरक कुराहरू गरेर चाहिँ उहाँ अगाडि उत्रिनु भएको छ। उहाँको त्यो हिम्मतलाई, उहाँको विचारलाई होइन एकदम म त सम्मान गर्छु। किन गर्छु भने प्रमुख प्रतिपक्षीहरूले बोल्ने गर्ने कामहरू सम्पूर्ण उहाँले एक्लै गर्दै हुनुहुन्छ। अरू त आनन्दले बोली पनि फुटेको छैन अरूको। उहाँहरूले गर्नुपर्ने काम अब हाम्रो चाहिँ अध्यक्षज्यूले एकल भिडिराख्नु भएको छ, वान म्यान आर्मी जस्तै क्या, त्यसरी चाहिँ अगाडि गरेर जानुभएको छ। एकदम साह्रै सम्मान सलाम छ उहाँलाई।
तपाईँले पूर्व झापादेखि बागमती प्रदेशसम्म श्रम संस्कृति पार्टीको लागि र श्रमदाता सँग सहकार्य गर्दै श्रम अगुवा हुँदै तपाईँले काम गरिराख्नु भएको छ। निश्चय पनि पार्टीले तपाईँको मूल्याङ्कन गर्ने नै छन् होइन। विशेष गरी तपाईँ श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई भनौँ समर्थन गरेर अगाडि बढेको धेरै नै भयो तपाईँ होइन। हर्क साम्पाङमा चाहिँ के देख्नुभयो त्यस्तो र तपाईँ एउटा होइन उहाँको लागि चाहिँ एउटा होइन एउटा अगुवा बनाएर अध्यक्ष मानेर श्रम संस्कृति पार्टीलाई अध्यक्ष मानेर तपाईँ चाहिँ अब आबद्ध हुनुभयो, यसबारेमा जानकारी पाउनु।
अब हर्क साम्पाङको सबैभन्दा पहिलो कुरो विचारै महान छ। उहाँको चाहिँ अनुहार रूप रङ देखेर चाहिँ अब हामी नभनौँ, मेरो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि उहाँको चाहिँ अनुहार हेरेर रूप रङ हेरेर चाहिँ मैले पछ्याउँदै हिँडेको चाहिँ होइन। उहाँको विचार सबैभन्दा स्पष्ट कुरो, उहाँको विचारै महान छ। अब उहाँको विचार चाहिँ यस्तो यो मानेमा महान छ कि अहिलेसम्मका नेताहरूले करिब 40 वर्षसम्म पनि अब यो देशलाई चाहिँ एकदम कङ्काल बनाउने गरी चाहिँ अब चुसे गरे, तर त्यो सबै बर्बाद पारेको देशलाई चाहिँ उठाउनुपर्छ, बनाउनुपर्छ भन्ने विचार र भिजन बोकेर आउनुभएको छ हर्क साम्पाङ। त्यो विचार र भिजनलाई नै अब मलाई व्यक्तिगत रूपमा मन पर्यो। या अहिले जति तपाईँ फलोवर्स देख्दै हुनुहुन्छ या हामी श्रमदाताहरू जोडिँदैछौँ, अब उहाँको यसरी विचार र भिजन नै मन पराएर चाहिँ आउँदै हुनुहुन्छ या पछ्याउँदै हुनुहुन्छ भन्ने बुझाइ हो। र मैले पनि त्यसरी नै पछ्याएको हो, बुझेको हो। यो देश साँच्चै बनाउने, साँच्चै बचाउने नै हो भने चाहिँ हर्क साम्पाङको भिजनलाई हामीले स्वीकार्नुपर्छ।
आगामी स्थानीय निर्वाचनमा चाँडै आउँदैछ, यो 84मा हुने स्थानीय 84मा हुन गइरहेको स्थानीय निर्वाचनमा श्रम संस्कृति पार्टीको कस्तो हुन्छ अवस्था निर्वाचनमा?
अब यस्तो छ, अब देशैभरि अहिले श्रम संस्कृतिको चाहिँ एकदम लहर बढेको छ। अब तपाईँ हामीले चाहिँ न्युजहरू हेरिरहेकै छौँ होइन। मेचीदेखि महाकालीसम्म अब भर्खरै देख्नुभयो, दार्चुला भनेको महाकाली हो होइन।
त्यहाँ त तदर्थ समिति पनि गठन गरेर आउनु भएको छ।
भइसक्यो। नेपाली काङ्ग्रेस अब पार्टीका चाहिँ अब साथीहरू नगर अध्यक्षदेखि लिएर मुनि तल्लो लेभलका सक्रिय सदस्य, सक्रिय कार्यकर्ता के के भन्नुहुन्छ उहाँहरू सम्पूर्णले सामूहिक रूपमा राजीनामा दिएर हाम्रो चाहिँ श्रम संस्कृतिमा चाहिँ अब आबद्ध भइसक्नुभयो र समिति गठन नै भइसक्यो। अब यो समिति गठन नै भइसक्दाखेरि मलाई लाग्छ हाम्रो चाहिँ बेजोड प्रस्तुति रहनेछ यसपालिको स्थानीयमा। पूर्वको त कुरा नगर्नु, पूर्व त अब टपै हो। 1 नम्बर प्रदेश त कसैले नचियाए हुन्छ भन्ने तपाईँलाई ठोक्का नै दिन चाहन्छु। 7 नम्बर प्रदेशसम्म पुग्दाखेरि पनि माहौल राम्रै छ, राम्रै बन्दैछ,
जस्तो अब श्रम संस्कृति पार्टीका वरिष्ठ नेता होइन, पूर्व मन्त्री सुदन किराँती, जस्तो उहाँलाई चाहिँ अब प्रदेश नम्बर 1 कोशीको चाहिँ उहाँलाई चाहिँ मुख्यमन्त्री, भावी मुख्यमन्त्रीको रूपमा चाहिँ उहाँले अगाडि सार्नु भएको छ। चर्चा त्यही सुनिन्छ, यथार्थ के हो होइन, के छ यसपालि सुदन किराँती प्रदेशमा चुनावमा लड्नुभयो भने मुख्यमन्त्री हुने सम्भावना कति देख्नुहुन्छ?
दुई मतै छैन। श्रम संस्कृति पार्टीबाट चाहिँ कोशी प्रदेशको कुरा गर्ने हो भने अब गत फागुन 21 को निर्वाचनमा पनि स्पष्ट मत देखिएको छ नि होइन। दोस्रो चाहिँ अब मतको हैसियत बोकेर चाहिँ श्रम संस्कृति पार्टी उदाएको गत फागुन 21 मै देखियो। अब यसपालि स्थानीयमा हेर्नु होला, यसपालि स्थानीयमा स्पष्ट रूपमा अब ठिक छ, केन्द्र सरकार या सङ्घको सरकार चाहिँ अब अहिलेको चाहिँ अब हाम्रो चाहिँ रासोपाले चलाइराख्नु भएको छ, यता यो लगभग लगभग 5 वर्षको लागि यो उहाँहरूले चलाउनु नै हुन्छ। तर स्थानीयको केसमा चाहिँ अब मलाई लाग्छ 1 नम्बर प्रदेश अर्थात् कोशी प्रदेशमा श्रम संस्कृति पार्टी माटोको चाहिँ बहुमत आउनेछ।
सुदन किराँती चाहिँ मुख्यमन्त्री बन्नुहुन्छ।
अवश्य बहुमत आउँछ भने त्यो अब बन्यो त नि, अब त्यही बहुमत आउनु नै बन्नु हो नि त, बहुमत आउँछ उहाँ बन्नुहुन्छ।
जस्तो अब नरनाथ गौतम चाहिँ अब श्रम संस्कृति पार्टीबाट चाहिँ अब उहाँले राजीनामा दिएको विषय पनि निकै चर्चामा केही समय अगाडि आइरहेको थियो होइन। जस्तो उहाँले चाहिँ के सम्म पनि भन्नुभयो भने म श्रम संस्कृति पार्टीको एउटा खम्बा भएर लागेको थिएँ, हर्क साम्पाङले मेरो योगदानको कदर गर्नु भएन, उहाँले एकलौटी निर्णयमा अगाडि बढ्नुभयो र म चाहिँ त्यहाँबाट राजीनामा दिएपछि श्रम संस्कृति पार्टीबाट राजीनामा दिएपछि उहाँ धरानको एउटा शहीदहरूको एउटा कार्यक्रममा होइन, माल्यार्पण एउटा शालिगहरू माल्यार्पण गर्ने कार्यक्रममा चाहिँ उहाँले रुनुभयो भनेर भन्नुभयो। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो सबभन्दा पहिलो कुरो उहाँको यो अहिले हाम्रो अन्तर्वार्तामा यो गफगाफमा चाहिँ उहाँको नाम अब जोडिहाल्नुभयो। मलाई त त्यति अब मन थिएन बोल्नलाई, र पनि सोध्नुभयो, सोधेपछि बोल्नुपर्ने हुन्छ।
होइन, अलिक चर्चामा आएकै भएको बेला त
होइन होइन, चर्चामा त उहाँ तपाईँले कसरी बुझ्नुभयो कसरी चिन्नुभयो त्यो म जान्दिनँ, तर मैले बुझेअनुसार एकदमै अब जस्तो बोल्नुभयो त्यस्तो खालको जवाब फर्काउने हो भने उहाँको चाहिँ यहाँ एउटा यहाँको तार खुसिया छ कि जस्तो पनि लाग्छ मलाई, स्पष्ट छोटोमा हो।
नरनाथ गौतमको
किनभने यो पार्टीलाई यत्रो योगदान दिए, विभिन्न अब सुनेअनुसार मैले त यो पार्टी नै उहाँले जन्माउनु भएको अरे, उहाँले नै अब चाहिँ सल्लाह सुझाव दिएर चाहिँ हर्क साम्पाङलाई अध्यक्ष बनाएर हिँडाउनु भएको अरे, म चाहिँ अब यहाँको चाहिँ अब वरिष्ठ नेता थिएँ, के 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 बोल्नु भएको छ त्यो बोल्दै गरेको सुन्दाखेरि चाहिँ मैले अघि भने यहाँ एउटा चाहिँ छिन्यो कि जस्तो पनि लाग्छ होइन। होइन भने त्यस्तो साह्रो अत्याचार बोल्नु हुँदैन भन्छु उहाँलाई। ठिक छ, उहाँ हाम्रो पार्टीमा साधारण सदस्य भएर साधारण सदस्य हाम्रो पार्टीले 100 रुपियाँ लिएर लिने कटाउने काम गरिरहेको छ। हो, 100 रुपियाँको उहाँले चाहिँ साधारण सदस्यता लिनुभएकै हो, तर पार्टीमा कुनै पनि आधिकारिक जिम्मेवारी स्थानमा रहनुभएको थिएन। साधारण सदस्य त हाम्रो कति छ? साधारण सदस्य त अब हामीले कटाएको छ अहिलेसम्म हाम्रो रेकर्ड अनुसार 1.5-2 लाख भइसक्यो साधारण सदस्य। तर त्यसमा पनि त हुन्छ होला नि त, एउटा कमिटी फर्मेटभित्र रहेको छ कि छैन, कुनै जिम्मेवार व्यक्ति हो होइन भन्ने कुरो कुनै पनि जिम्मेवार व्यक्तिमा जिम्मेवार ठाउँमा हुनुहुन्न थियो। साधारण सदस्य लिएकै भरमा उहाँको यो गफ अहिले यत्रो ठुल्ठुलो आएको देख्दाखेरि अलिक बढी नै बोल्नुभयो, नबोल्नुहोस् भन्ने म अनुरोध गर्छु। यदि यसरी बोल्ने नै हो, बोलिराख्नु हो हुन्छ भने चाहिँ अब त्यो एउटा खुसी नै पो बोले हो कि त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अब रह्यो कुरो अस्ति हर्क साम्पाङ रुनुभयो, ऊ हाम्रो नरनाथलाई सम्झेर भन्ने पनि मैले पनि हेरेँ धनकुटाको कार्यक्रममा।
धनकुटाको।
तर यस्तो नचाहिँदो फगत कुराहरू गर्ने होइन क्या, जेसुकै भए पनि ठिक छ, उहाँलाई मन पर्दैन त हर्क साम्पाङ सँगै बस्नुपर्छ भन्ने जरुरी छैन, जानुभयो हो, पहिला आउनुभएको थियो, आएको बेलामा हामीसँग सँगसँगै हामीले श्रमदान गरेको छौँ अब गर्नलाई चाहिँ। तर के हिजो मन परेर चाहिँ उहाँ इन्ट्री हुनुभयो, सँगै हामीले काम गऱ्यौँ, आज अलिकति मन परेन या के भयो त्यो सबै विस्तृत कुरो त मलाई थाहा छैन, तर के भयो उहाँलाई अलिकति मन परेन, उहाँ चाहिँ बाहिरिने बित्तिकै भएकोसम्म सबै बोल्दा फरक परेन, हुँदै नभएको पनि बोल्न थाल्नुभयो। यो चाहिँ अलिकति अब ठिक लागेको छैन मलाई।
ठिक छ, दिन प्रतिदिन श्रम संस्कृति पार्टीमा प्रवेश गरेको लहर छ, हामीले सोसियल मिडियामा देखिरहेकै नै छौँ। तथापि केही राजनीतिक विश्लेषक र केही भनौँ न अब व्यक्तिहरूले चाहिँ हर्क साम्पाङको कार्यशैली, उहाँको होइन, उहाँको चाहिँ एकल निर्णय गर्ने, फेसबुकबाट निर्णय गर्ने होइन, उहाँले हिसाब नदेखाउने, क्युआरबाट पैसा उठाएर आतङ्क मचाउने, क्युआर पार्टी भनेर निकै पनि एउटा भनौँ न सामाजिक सोसियल मिडियाहरूमा चाहिँ आलोचना सुनिन्छ, देखिन्छ, बुझिन्छ, त्यो तपाईँलाई थाहा होला। यसबारे भने के छ तपाईँलाई?
अब यो सामाजिक सञ्जालमा चाहिँ देखिन्छ सुनिन्छ भन्दै गर्नु हुँदाखेरि तपाईँलाई नै एउटा क्वेसन मैले के गरेँ भने, यो जति पनि भनी अहिले सुनिराख्नु भएको छ, जे जे भन्नुभयो त्यो भन्नेहरू चाहिँ हाम्रो पार्टीभित्रका मान्छे हुन् कि होइनन्, मैले तपाईँलाई नै क्वेसन गरेँ। यदि हाम्रो पार्टीभित्रको मान्छे हुन् भने मलाई लाग्छ पार्टीभित्रकै साथीहरूले चाहिँ यस्तो खालको क्वेसन गर्दै हिँडिराख्नु भएको छ जस्तो लाग्दैन मलाई। अब पार्टीभन्दा बाहिरका मान्छेहरूले त कसरी गिराउन, कसरी सक्न, कसरी चाहिँ अब निमिटान पार्न सकिन्छ भन्ने दाउ हुन्छ, जोसुकैमा पनि होला होइन। हो, त्यस्ता साथीहरूले चाहिँ बोलेका कुराहरूलाई चाहिँ अब हामी जवाब फर्काएर पनि सक्दैनौँ नि, साध्य हुँदैन नि त होइन। तर पार्टीभित्र त यो छैन, भित्रैको कुरा गर्नु पर्दाखेरि। अब र अघि एकल निर्णयको कुरा गर्नु, मोबाइलको कुरा गर्नुभयो नि, यो कुरो चाहिँ के हो भने पार्टीको चाहिँ अध्यक्ष भइसकेपछि या नेतृत्व लिइसके पछाडि उहाँले अलिकति बढी अरू सदस्यहरू, अरू कमिटीका साथीहरूभन्दा अलिकति बढी उहाँले चाहिँ अब जिम्मेवारीको हिसाबले जिम्मा लिनुभयो, लिँदै हुनुहुन्छ होइन। बोझ पनि त उत्तिकै लिनुभएको छ, जिम्मा जति लिनुभएको छ, त्यो भएर चाहिँ अलिकति त्यो देखिएको चाहिँ होला हो होइन। तर यो फेरि यसको विरोधमा चाहिँ पार्टीभित्र चाहिँ यो खालको चाहिँ अब बाँकी अरू हाम्रै पार्टीका साथीहरूले चाहिँ यो खालको कुराहरू क्वेसनहरू गर्नु भएको छैन। यो क्वेसन कसले गर्दैछ? पार्टी इतरका साथीहरूले गरिराख्नु भएको छ। अघि र फेरि क्युआरको कुरा, हिसाब किताबको कुरा, त्यो हिसाब किताबको कुरो त अघि पनि मैले जवाब फर्काइसकेँ। नआत्तिनुहोस्, अवश्य तपाईँहरूलाई चाहिँ पारदर्शी हिसाब किताब राखिएको छ, त्यो तपाईँहरूलाई चाहिँ सार्वजनिक हुन्छ।
एउटा आरोप के लाउने त भन्दाखेरि क्युआर पार्टी भनेर एउटा आरोप लगाएको हो रे भनेर त्यो पनि मैले सामाजिक सञ्जालबाट नै थाहा पाएको कुरा यहाँले मैले बिन्ती चढायो अनि जानकारी गराएँ। अहिलेको कार्यवाहक मेयरले चाहिँ हर्क साम्पाङले 3 वर्षमा नगरेको काम 3 महिनामा गरेर उहाँले देखाउनु भयो र आगामी मेयर ऐन विक्रम बेगा हो, पो भन्नुहुन्छ, के भन्नुहुन्छ?
नगरेका यस्तो नचाहिने हल्ला यो चाहिँ कस्तो हो भने नि, साना साना नानी बाबुहरूलाई जसले केही कुरो बुझेको हुँदैन उनीहरूलाई ललिपप देखाएर लोभ्याएर आश्वासन बाँड्दै हिँडेको नै भन्छु म चाहिँ। किनभने यो अहिले कालो पिच भटाभट भइरहेको छ नि, यो अहिलेको हाम्रो काबा मेयर आइन्द्र विक्रमले गर्नुभएको होइन, यो भनेको एक वर्ष अगाडि निर्णय भएको। अब आउने अर्को आर्थिक वर्षको लागि अब अहिले छलफल निर्णय सम्पूर्ण कुरो पारित भएको हुन्छ। यो गएको पोहोर एक वर्ष अघि सकेको काम हो, जतिखेर हर्क साम्पाङ आफै त्यहीँ त्यो मेयरको रूपमा होइन, त्यतिखेर उहाँले सम्पूर्ण चाहिँ निर्णय गरेका कुराहरू अहिले धमाधम लागू भइरहेको छ। अब यो त के हो भने काम गर्ने कालू मकै खाने भालु जस्तो भयो क्या। काम चाहिँ त्यो बेलै सक्नुभएको हर्क साम्पाङज्यूले सम्पूर्ण श्रेष्ठताहरू सबै मिलाइसकेर चाहिँ उहाँ बिदा भएर हिँड्नुभयो।
तर उहाँ अहिलेको कार्यवाहक मेयर ऐन्द्र विक्रम बेराले त त्यो होइन। जस्तो अब एउटा त्यसको लागि अब भिन्न उपसमिति गठन भएको हुन्छ, त्यो पारित हुँदा हुँदै त्यो मैले नै निर्णय गर्नुपर्ने हुन्छ, यो मैले नै गरेको भन्नुहुन्छ त उहाँ।
होइन, मैले तपाईँलाई आफै सोधेँ, अहिलेको अहिले उहाँले निर्णय गरेर त्यो बजेटहरू प्राप्त भएको हो अथवा त्यो निर्णय भएको हो त? जति मैले कालो पत्र विभिन्न विकासका कामहरू भएको चाहिँ उहाँले 3 महिनाभित्रमा सम्पूर्ण निर्णय पारित गरेर अनि त्यहाँदेखि यो काम थाले हो र पत्याउनुहुन्छ तपाईँ? यो नपत्याउँ, यो हुन सक्दैन। यो भनेको जस्तै भनिसकेँ त मैले, आर्थिक वर्ष 82-83 को लागि अस्ति एक वर्ष अगाडि नै निर्णय भएको हुन्छ, सम्पूर्ण कुरो पारित भएको हुन्छ। अहिले त्यो चाहिँ अब यो जहिले पनि हाम्रो नेपालमा चाहिँ विकासको कार्यक्रमहरू गर्दाखेरि चाहिँ नि जब लास्ट लास्ट आवरमा अब यो अन्तिम अन्तिम सकिने बेला भयो, यतिखेर धमाधम जहाँसुकै धरान मात्र नहुने नेपालभरि नै त्यो खालको चाहिँ कामहरू गर्ने सिस्टम छ। यो अलिक गलत भएको छ भन्छु म चाहिँ। मैले भन्न खोजेको चाहिँ जस्तै अहिले बर्खा लाग्यो भने अत्यन्तै गाह्रो हुन्छ, दिनका दिन पानी पर्छ, काम गरिरहन्छ, आधा कल्चो पानीले कुटिरहेको हुन्छ, ढलान बगेर आएको हुन्छ होइन, कालो पत्रे उकिरहेको हुन्छ। यो बेलामा गर्ने यो पानी पर्नुभन्दा अलि अगाडि नै सिद्धिआए अति राम्रो हुन्थ्यो भन्ने हो मेरो भनाइ। अब उहाँले काम गरेको चाहिँ कतिखेर कुन चाहिँ हो भने नि फेरि अहिले अब यो वर्षको चाहिँ आर्थिक वर्ष अन्तिम छ। अब यो वर्षमा अब आउने वर्षको लागि चाहिँ छलफल निर्णय हुन्छ, त्यतिखेर कहाँ कहाँ कुन कुन योजना पारित गर्नुपर्ने हो, कति बजेट निकासा गर्नुपर्ने, कति बजेट छुट्याउनु पर्ने, यो काम चाहिँ अब आइन्द्र विक्रमले गर्नुहुन्छ। अनि यो काम चाहिँ अब अर्को आउने असार मसान्तभित्रमा गरिसकिन्छ, त्यो काम चाहिँ आइन्द्र विक्रमले गरेको हो भन्ने बुझ्नुपर्छ है। अहिले भइरहेको कालो पत्रे के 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 3 महिना आइन्द्र विक्रमले सम्पूर्ण गरेर त्यो काम सिद्ध्याउनु भयो उहाँले भनेर चाहिँ कसरी पत्याउने, त्यो होइन हो। फिल्डमा चाहिँ फिजिकल रूपमा चाहिँ अहिले उहाँ सडकमा हिँड्दै हुनुहुन्छ, आफै कामदारहरूसँग अगाडि पछाडि देखिँदाखेरि त्यो लाग्यो होला सर्वसाधारण जनतालाई, तर त्यो चाहिँ अब अलिकति उहाँहरूले पनि अलिक बुझ्नु भएन होला। यदि बुझ्ने हो भने यसको सम्पूर्ण यो नीति तयारी हुँदै गरेको भनेको एक वर्ष अघि नै हो कि।
तपाईँको भनाइलाई यसो सुन्दाखेरि बुझ्दाखेरि अहिले धरानमा जुन किसिमको बाटो फराकिलो बाटोलाई चाहिँ अब भनौँ आधुनिक बनाउने, पिच बनाउने सम्पूर्ण कामहरू भइरहेको छ, यसको श्रेय चाहिँ पूर्व मेयर अहिलेको माननीय हर्क साम्पाङले जान्छ, यसरी बुझौँ।
हजुर, अवश्य हो त, यो त सबैले सर्वसाधारणले बुझ्नुपर्ने कुरै यही हो। गएको वर्षको अर्थात् एक वर्ष अगाडि निर्णय भएको कुरो अहिले काम हुँदैछ। अब आउने वर्षको लागि चाहिँ अब ठिक छ, आइन्द्र विक्रमको पनि सायद अब करिब करिब एक वर्षै छ होला होइन, सायद उहाँको कार्यकाल एभरेजमा पुग्नको एक वर्ष होला।
एभरेजमा।
अब आउने आगामी वर्षको लागि चाहिँ उहाँले अहिले बसेर निर्णय गर्नुहुन्छ, एउटा चाहिँ अब नीति तयारी गर्नुहुन्छ, यो काम चाहिँ उहाँको हुन्छ फेरि, त्यसरी बुझ्ने हो त।
ठिक छ प्रदीपजी, तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, तथापि हामीले समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। ल।
हस्, धन्यवाद।